Everyone, welcome back to my YouTube channel. It's me Priti Limbu from धनकुटाबाट। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज चाहिँ हामी जङ्गलमा च्याउ खोज्न आएको। च्याउ त छ कि छैन,
छेउमा त धेरै।
च्याउ चाहिँ रहेछ हौ अलिअलि नि दिदी, खोइ कता हौ। हामी चाहिँ च्याउ टिपेको अवस्था, तपाईँहरू पनि आउनु होला खानु। दिदीले टिप्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदै यहाँनिर उम्रेको रहेछ। हामी त जङ्गलतिर यस्तो यस्तो खालको च्याउ खान्छौँ, तपाईँहरू पनि खानुहुन्छ कि हुनुहुन्न? ए खानुहुन्छ कि खानुहुन्न? आउनु होला च्याउ खोज्न। तर मच्छरले चाहिँ बिताउने रहेछ हौ।
मच्छर त कति धेरै भयो।
जुका पनि आउँछ नि,
आयो।
आउँछ होला नि। आजको मौसमले च्यालेन्ज गरेर है हामीलाई। भेटिँदैछ दिदी?
अलिअलि।
हाम्रो धनै भारी पुग्यो है। पानी नपरेको भए त आज आउने नै थिएन नि हौ। आए जुकाले पनि माऱ्यो होला हौ। हो यहाँ रहेछ नि हौ। अब टिपिङ्गा। आज त दिदी हामी 9 बजीदेखिको यात्रा, तर 12 बजिसक्यो जङ्गलमै टुङ्गिँदैन त। मलाई दिनुभएको मेलो पनि जानुपर्ने। आज त पानी पऱ्यो पनि हुने भन्दै टिपौँ न। हो जति हेऱ्यो जति टिपुङ टिपुङ लाग्ने च्याउ छ। यो चाहिँ तल सलमा आधी निकै नै खनाइराखेको छौँ। आजको हाम्रो यात्रा 9 बजेदेखि। अहिले कति बज्यो?
9 बजी त होइन है, यहाँ आइपुग्दा त 10 बजेको थियो होला।
जे होस् घरदेखि त 9 बजे निक्लेको नि त। 9 बजेदेखिको यात्रा।
काम यो मात्रै होइन, यो मात्रै होइन काम।
च्याउ त्यहाँ प्लास्टिकमा नआँटेर हाम्रो चाहिँ यहाँ पनि छ। अझै यहाँनिर कुन च्याउ अरे, दुधे च्याउ खोज्दै जाँदै गरेको। आज मेलो पनि जानुपर्ने थियो, तर हामी चाहिँ काम नपाएर यसरी जङ्गल डुलेको। अब मेलो पनि गइएन। यो के हो? ए होइन रहेछ। आजको हाम्रो काम बिहान र दिउँसो आधी गइसक्यो, 12:46 भइसकेछ है। यो चाहिँ दुईजनाले खोजेर ल्याएर हामी भाग लाउँदैछौँ, 4 भाग। तिमीहरू मात्रै एक्लै गयौ भन्यो अनि
पुग्छ सपनीलाई है, पुग्छ होला हौ सपनीलाई।
पुग्छ होला, ऊ त छ एक्लै त।
म लगिदिउँ मक्सेरालाई ल, त्यसले त दुधै खान्छ नि त।
अनि एक्लै गयौ भन्दै फोन गरिरहेको थियो, अनि ल्याएर दिउँला न भनेको थियौँ। अनि हामी चाहिँ यहाँनिर प्लास्टिकमा लगाइदिँदैछौँ।
वचन पुरा गर्दैछौँ भन न।
हाम्रो वचन पुरा गर्नु पर्यो। उनीहरू त बसी बसी अब मिठो पकाएर खाने भयो नि। हामीलाई कति जुकाले टोक्यो, कति लड्यौँ। यो चाहिँ हाम्रो भाग दुईजनाको बिहानभरिको काम।
बिहानभरिको काम हो, पर टुक्री गयो।
अब यो हामी चाहिँ भरे बेलुका मात्र बाँड्ने हो। अब हामी चाहिँ मकै भाज्नु जानुपर्ने अरे, नआउने भन्दा पनि आऊ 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 भन्छन्। हामी चाहिँ मकै भाज्न गएको कति बजी, 2 बज्नु आँटिसक्यो।
ल एउटाको खाजाको पैसा पनि ल्याइएन है अब।
बेला न कुबेला आउँदा नि उँभो लाग्यो।
चारो दियो होला नि त। अनि चारो नदिए आउनु?
यति धेरै गरिसक्नु भएछ, हामी चाहिँ भर्खर आएको।
आमै सुँगुर त हँ हँ गर्दै थियो। अनि किनेको सुन चाहिँ कति साह्रो खोजेको त।
हाम्रोतिर चाहिँ यसरी ढोड काट्छौँ अनि रुखमा राख्छौँ। पछि के गर्दाखेरि अरे पानी पर्दा अब जाडो महिनामा कुटु कुटु खाने गरी। ओइ छिटो छिटो भारी लगाऊ है।
ओके छ त। हस्, तपाईँको लागि टिप्टीज्यूको लागि पर लगाइदिएछ है।
ओइ यो त कति पाकेको होला है, रातो रातो छैन खाने।
ल्याउनै भएको छैन, अघि
आजको मौसम बिहान त कस्तो पानी परेको। हाम्रो चाहिँ बिहानदेखिको काम यहाँ बाँड्दै हुनुहुन्छ दिदीले। अब लगेर मिठो गरी पकाइ खाने हो।
यो दुधे च्याउ यस्तै त छ।
आज चाहिँ हामी बिहानदेखि हिँडेर अहिले चाहिँ बाँड्दै गरेको, दिदीले बाँड्दै हुनुहुन्छ हाम्रो दुईजनाको भाग। दिउँसो मेलामा गइयो अनि के के गरियो गरियो, के के पनि खाइयो। आजलाई चाहिँ
यति नै।
यति नै। सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। कमी कमजोरी भए माफ गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई।